हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आजको भिडियोमा चाहिँ हामी मार्केटको बारेमा कुरा गर्नेछौँ, नेप्सेको बारेमा एउटा कुरा गर्नेछौँ। त्यसपछि हामी ब्याङ्किङ सेक्टरको, मैले तपाईहरुलाई हिजो एउटा च्यानलको बारेमा कुरा गरेको थिएँ, च्यानललाई ब्रेकआउट दिएपछि एउटा राम्रो मोमेन्टम आउँछ भन्ने कुरा गरेको थिएँ। आज ब्याङ्किङ सेक्टर घटेको छ, त्यसको बारेमा कुरा गर्नेछौँ र त्यति भनेर चाहिँ आजको भिडियो सुरु गरौँ है त। अनि त्यसपछि म तपाईहरुलाई आजको भिडियोमा चाहिँ यो सबै सेक्टरहरूको पनि एनालाइसिस गरिदिनेछु है त। र आज चाहिँ नेप्से कति 8.24 अङ्कले घटेको छ र 3050 को लेभलमा सस्टेन भएको छ। र आज चाहिँ झिनो एउटा सानो अङ्कले घटेको हो नेप्से। र मैले तपाईँहरूलाई हिजोको भिडियोमै पनि हिजोको मेरो थम्बनेल नै त्यही थियो कि भोलि सेलिङ प्रेसर आउन सक्छ, भोलि थोरै मार्केट घटेमा नआत्तिनु होला भनेर मैले तपाईँहरूलाई यसरी यहाँनिर हिजो भिडियो बनाएको थिएँ। र आज चाहिँ रेड क्यान्डल मैले एक्सपेक्ट गरिरहेको छु भनेर मैले हिजोको भिडियोमा बारम्बार भनेको छु। त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। त्यो भिडियोमा मैले ब्याङ्किङ सेक्टरको बारेमा पनि अबको दिनमा के गर्न सकिन्छ भनेर राम्रोसँग एक्सप्लेन गरेको छु होइन। त्यो भिडियो हेरिसकेर मात्रै यो भिडियो हेर्नु होला है त। त्यसमा चाहिँ मैले ब्याङ्किङ सेक्टरको चाहिँ अलि लङ टर्मको लागि चाहिँ के गर्न सकिन्छ भनेर एकदम राम्रोसँग एक्सप्लेन गरेको छु, त्यो भिडियो हेर्नु होला। र आज सेलिङ प्रेसर आउने कुरो मैले तपाईँहरूलाई हिजो नै जानकारी गराएको थिएँ है। अनि आज चाहिँ सेलिङ प्रेसर किन आयो त भनेर हामीले यसरी हेर्दाखेरि हिजो मार्केट कतिमा क्लोज भएको थियो? हाम्रो हिजो मार्केट 3058को लेभलमा क्लोज भएको थियो र 3063को लेभलमा चाहिँ हाम्रो अल टाइम हाई प्राइस हो होइन। 3063 चाहिँ हाम्रो अल टाइम हाई प्राइस हो र अल टाइम हाईमा पुगिसकेपछि चाहिँ मार्केटमा चाहिँ अलिकति सेलिङ प्रेसर आउनु त्यो नर्मल कुरा नै हो। त्यही भएर मैले तपाईँहरूलाई हिजो नै आज मन्डे चाहिँ सेलिङ प्रेसर आउँछ भनेर मैले त्यही भएर भनेको होइन। आज सेलिङ प्रेसर आउँछ, तर आज सेलिङ प्रेसर आयो भन्दैमा नआत्तिनु होला। बिस्तारै बिस्तारै यो 3063को रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएर मार्केट यो 3238को लेभलमा पुग्ने प्रोभाबिलिटी म्याक्सिमम छ। त्यही भएर अहिले सेलिङ प्रेसर आयो भने नआत्तिनु होला भनेर मैले तपाईँहरूलाई हिजो नै जानकारी गराएको थिएँ। र अर्को तरिकाले के पनि भनेको थिएँ मैले तपाईँहरूलाई हिजो, तपाईँहरूले भोलि फर्स्ट आज हिजो के भनेको थिएँ, भोलि फर्स्ट आवरमा चाहिँ तपाईँहरूले बेचेर चाहिँ यो तल्लो लेभलतिर उठाउने स्ट्राटेजी त्यो तरिकाले गर्न सक्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, सक्नुहुन्न भनेदेखि आनन्दले होल्ड गरेर बस्नु भनेको थिएँ है। अब पनि म त्यही नै कुरा गर्छु, भोलिको दिनमा पनि एकैचोटि यो 3063को लेभललाई ब्रेकआउट दिएर माथि गयो भने त राम्रो भइहाल्यो हाम्रो लागि होइन। तर एकैचोटि ब्रेकआउट दिएको भन्दा पनि बिस्तारै यो एरियामा कन्सोलिडेट भएर यो जुन यो 3063को रेसिस्ट्यान्टको एरियामा चाहिँ अलिकति मार्केट कन्सोलिडेट भएर त्यसपछि माथि गयो भने हाम्रो लागि त्यो झनै राम्रो कुरो हो होइन, त्यो नराम्रो कुरो होइन। मार्केट एकैचोटि ठाडै माथि जानुभन्दा माथि अलिकति बेच्ने यो किन्ने अपर्च्युनिटी दिँदै त्यसपछि माथि गएको राम्रो हो। र आज अथवा भोलि पर्सि पनि रेड क्यान्डल बन्छ भनेदेखि त्यो चाहिँ हाम्रो लागि किन्ने अपर्च्युनिटी हो। आज पनि मार्केटले हामीलाई किन्ने अपर्च्युनिटी दिएको हो, त्यही भएर आज रेड क्यान्डल बन्यो भनेर आत्तिनु भएन। यो अल टाइम हाईमा पुग्दाखेरि रेड क्यान्डल बन्नु त्यो नर्मल कुरा नै भइहाल्यो है त। अनि त्यसपछि हामी अर्को कुरो हामीले हिजो के पनि गरेका थियौँ भने आरएसआई 70 पुगेपछि एउटा मार्केटमा करेक्सन आउँछ। मार्केट एकदम एक्सट्रिमली बढ्ने भनेको नि आरएसआई 70 भन्दा माथि गएपछि हो एक्सट्रिमली बढ्ने पनि। र आरएसआई 70 पुगेपछि चाहिँ जहिले पनि मार्केटमा एउटा करेक्सन आउँछ। र अहिले आरएसआई पुगिसकेको छ, सन्डेको मार्केट क्लोज हुँदाखेरि आरएसआई 70को लेभलमा पुगिसकेको छ भनेर मैले तपाईँहरूलाई हिजो कुरा गरेको थिएँ। र आज मन्डे चाहिँ एउटा रेड क्यान्डल बन्ने लगभग लगभग यो तय जस्तै हो भनेर कुरा गरेको थिएँ। र आरएसआई 70 पुगेको हुनाले पनि एउटा रेड क्यान्डल बनेको हो, अलिकति मार्केटमा सानो करेक्सन आएको हो। यो करेक्सन सानो करेक्सन मात्र हो, अझै भोलि पर्सिको दिनमा पनि रेड क्यान्डल बन्छ भनेदेखि तपाईँहरूले चाहिँ त्यसलाई करेक्सनको रूपमा र बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ र एउटा स्विङ ट्रेडिङ गर्ने तरिकाले पनि त्यसमा तपाईँहरूले लिन सक्नुहुन्छ है त। अनि हाम्रो सपोर्टको कुरा गर्नलाई पर्दाखेरि चाहिँ तत्कालको सपोर्ट चाहिँ हाम्रो यो 3000को लेभलमा चाहिँ एउटा हाम्रो राम्रो सपोर्ट हुन्छ। एक त फिबोनाचीको सपोर्ट, अर्को यो 3000को साइकोलोजिकल रेसिस्ट्यान्स जुन थियो त्यो त्यसमा यो तिनचोटिसम्म क्यान्डलहरू ठोकिएको हुनाले चाहिँ स्ट्रङ रेसिस्ट्यान्टको रूपमा काम गरेको थियो र अब यसले चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा पनि काम गर्छ है त यो 3000को लेभलले। अनि त्यसपछि त्यसो काम गर्दै आरएसआईको कुरा हामीले गरिहाल्यौँ र अहिले चाहिँ आरएसआई 68 पुगेको छ र आरएसआई 70देखि 60को बिचमा हुन्जेलसम्म चाहिँ मार्केट एकदम बुलिस नै छ भन्ने बुझ्न सकिन्छ। अझै घटेर आरएसआई 61 62सम्म पुग्छ भने पनि आत्तिनुपर्ने अवस्था हुँदैन, त्यो भनेको मार्केट साइड वाइज मार्केट गएको भन्ने बुझ्न सकिन्छ। र अर्को तरिकाबाट म तपाईँहरूलाई यहाँ अर्को के तरिकाबाट के पनि देखाउन चाहन्छु भन्दाखेरिमा यहाँ हेरौँ है त, यति बेला हाम्रो यो मार्केट बढ्न थाल्यो नि, जब यो करेक्सन 50 दिनको एमएको नजिक पुगेर मार्केट बढ्न थाल्यो, त्यसपछि मैले तपाईँहरूलाई चाहिँ एउटा कुरो त्यो मार्केट फर्किन्छ भनेर भनेको बेलाबाट एक दिन राम्रो ग्रिन क्यान्डल बनेको थियो है। यो दिन हेरौँ है त, यो 11 जुलाईको दिन राम्रो ग्रिन क्यान्डल बन्यो, त्यसपछि यो दुई तिनवटा रेड क्यान्डल बन्यो है, अलिकति साइड वाइज देख्यो मार्केट। त्यसपछि फेरि 18 जुलाईमा आएर चाहिँ एउटा राम्रो ग्रिन क्यान्डल बन्यो, मारुबुजु क्यान्डल बन्यो, न माथि विक छ न तल विक छ। यो बेलामा पनि मारुबुजु क्यान्डलै बनेको थियो, यो बेलामा पनि मारुबुजु क्यान्डल बन्यो। त्यसपछि फेरि मार्केट अलिकति साइड वाइज गयो, त्यसपछि फेरि है प्रत्येक फिबोनाची लेभलमा हेर्नु, फेरि 25 जुलाईमा यानि कि हिजो होइन सरी हो हिजो 25 जुलाईमा चाहिँ हिजो चाहिँ एउटा राम्रो ग्रिन क्यान्डल बन्यो, मारुबुजु क्यान्डल बन्यो। त्यसपछि फेरि एक दुई दिन चाहिँ मार्केट साइड वाइज भएर यो फिबोनाची लेभललाई रेसिस्टेन्ट बनाउने देखिन्छ होइन। त्यही भएर एक दुई दिन मार्केट साइड वाइज गयो भने नआत्तिनु होला होइन, मार्केट चाहिँ 3238सम्म पुग्ने प्रोभाबिलिटी म्याक्सिमम छ र भोलि पर्सि पनि एउटा रेड क्यान्डल बन्ने प्रोभाबिलिटी हुनसक्छ है त मार्केटमा।
साइड वाइज जस्तो जाने, बढे पनि थोरै अङ्कले बढ्ने प्रोबेबिलिटी हुन्छ। त्यसपछि हामी अब हामीले हेर्ने गरेको बोलिन्जर ब्यान्ड लगाएर पनि हेरौँ र बोलिन्जर ब्यान्ड लगाएर चाहिँ मैले तपाईँहरूलाई यो लेभलतिर चाहिँ मार्केट एकदम बोलिन्जर ब्यान्ड श्रिङ्क भइरहेको हुनाले चाहिँ मार्केटले एउटा स्ट्रङ अप ट्रेन्ड लिन खोजेको कुरा गरिरहेको थिएँ र मार्केट एउटा स्ट्रङ अप ट्रेन्डमै पनि छ है अहिले है। अनि त्यसपछि मैले तपाईँहरूलाई हिजो के पनि भनेको थिएँ भन्दाखेरिमा यो बेलामा पनि भनेको थिएँ, यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा क्यान्डलहरू बाहिर गएको हुनाले चाहिँ यो अप्पर ब्यान्डको भित्र चाहिँ इन्क्लुड गर्न खोजेको जस्तो कुरो देखिएको छ भनेर भनेको थिएँ। र अहिले एकचोटि फेरि त्यही भएर यो माथि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि गएको हुनाले चाहिँ अनि अलिकति भित्र इन्क्लुड गर्न खोजेको हो कि जस्तो देखेको छ। र मार्केटमा चाहिँ अहिले के पनि सिनारियो देखेको छ भने अप्पर ब्यान्डमा टच गर्दै गर्दै मार्केट चाहिँ 3238सम्मको लेभलमा पुग्न सक्ने प्रोबेबिलिटी चाहिँ देखिरहेका छौँ हामीले है त। अनि त्यसपछि ब्याङ्किङ सेक्टरमा चाहिँ मैले तपाईँहरूलाई हिजो एकदमै राम्रोसँग बुझाइसकेको छु। त्यो भिडियो तपाईँहरूले यदि राम्रोसँग बुझेको हेर्नुभएको छ भनेदेखि होइन, तपाईँहरूले हेर्नुभएको छैन भनेदेखि पहिला त्यो भिडियो हेर्नु होला अनि मात्रै यो भिडियो हेर्नु होला है त। अनि यसमा चाहिँ हामीले भनिरहेको थियौँ यो च्यानलमा चलिरहेको छ र हिजो सन्डेको मार्केटले चाहिँ यो च्यानललाई ब्रेकआउट दियो। यो च्यानललाई ब्रेकआउट दियो भनेपछि यो ब्याङ्किङ सेक्टरको हाम्रो टार्गेट निकै माथिको हुनसक्छ भनेर हामीले कुरा गरेका थियौँ। र आज चाहिँ ब्याङ्किङ सेक्टर घटेको छ होइन, आज चाहिँ ब्याङ्किङ सेक्टर घटेको छ। त्यही भएर अब के गर्ने त, आत्तिने प्यानिक हुने होइन। यसमा चाहिँ मैले तपाईँहरूलाई के भनेर भनेको थिएँ, यसरी फिबोनाची लगाएर हेर्दाखेरि 2111को लेभलसम्म भन्दा माथि जबसम्म ब्याङ्किङ सेक्टर छ त्यसपछि डराउनु पर्दैन, ब्याङ्किङ सेक्टरले हामीलाई चाहिँ बाइङ अपर्च्युनिटी दिएको हो भनेर मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु है। यदि आज रेड क्यान्डल बन्ने एक्सपेक्टेसन थियो ब्याङ्किङ सेक्टरमा पनि, आज ब्याङ्किङ सेक्टरमा रेड क्यान्डल बनेको एक्चुअली हाम्रो लागि राम्रो कुरो हो है, जबसम्म 2111 भन्दा माथि हुन्छ। 2111 भन्दा तल गयो भने त त्यो छुट्टै टेक्निकल एनालिसिसले काम गरेन भनेदेखि त हामीले के गर्ने भनिहालेको छौँ, 2111को लेभलमा स्टप लस राख्ने र 2111को लेभलमा स्टप लस राख्ने रिस्क थोरै भयो, रिवार्ड हाम्रो माथि कति हामीले 2470सम्मको टार्गेट लिएका छौँ ब्याङ्किङ सेक्टरमा होइन, जबसम्म 2111 भन्दा माथि हुन्छ यति लामो च्यानललाई ब्रेकआउट दिइसकेपछि। त्यही भएर चाहिँ आज रेड क्यान्डल बनेको चाहिँ जो जसले चाहिँ ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्न खोज्नु भएको छ उहाँहरूको लागि चाहिँ एउटा अपर्च्युनिटीको रूपमा हेरेको छु है, मैले चाहिँ अपर्च्युनिटीको रूपमा हेरेको छु। र त्यो कुरा चाहिँ म तपाईँहरूलाई यहाँनिर मैले हिजो पनि बुझाएको थिएँ र म तपाईँहरूलाई चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको चाहिँ एउटा इक्जाम्पल दिएर बुझाउँछु है। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा नि उ बेलामा मैले यो च्यानल ब्रेकआउट दिएपछि एकदम राम्रो छ भनेर भनेको थिएँ। र त्यसपछि यहाँ हेरौँ है त, हामी पनि मैले तपाईँहरूलाई कुन बेलामा यो जब यो 23 मेको क्यान्डललाई ब्रेकआउट दियो, त्यो 23 मेको क्यान्डलले यो च्यानललाई ब्रेकआउट दियो, त्यसपछि राम्रो अपर्च्युनिटी छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा, यो लेभलमा स्टप लस राखेर यो च्यानलको अप्पर पार्टमा स्टप लस राखेर चाहिँ इन्ट्री गर्न सकिन्छ भन्ने कुरा गरेको थिएँ। त्यसपछि 23 मेमा यसरी ब्रेकआउट दियो, 24 मेमा पनि रेड क्यान्डल बनेको छ, 25 मेमा पनि रेड क्यान्डल बनेको छ। भनेपछि यस्तो च्यानलले ब्रेकआउट दिएको चाहिँ हामीले अलिकति लङ टर्ममा हेर्ने हो कि अलिकति लङ टर्म कम्तीमा पनि एक हप्ता दुई हप्ता चाहिँ वेट गर्नुभयो, एक हप्ता दुई हप्ताको पिरियडमा चाहिँ हाम्रो टार्गेटहरू अचिभ हुने हो। आजको भोलि नै ड्याङ्की ड्याङ 10-10% सर्किट हानेर एचिभ हुने होइन। यसरी यो बेलामा पनि डेभलपमेन्ट ब्याङ्कको ऊ बेलामा पनि मैले तपाईँलाई भनेको बेलामा 23 मेमा ब्रेकआउट दियो, त्यसपछि 24 र 25 मेमा चाहिँ यसरी रेड क्यान्डल बनेको छ है। तपाईँले यहाँ हेर्नु 24 र 25 मेमा चाहिँ रेड क्यान्डल बनेको भनेको मार्केट घटेको है, ग्रिन क्यान्डल भनेको बढेको है। त्यति कुरा चाहिँ बुझिदिनु पऱ्यो साथीहरूले। अनि यसरी रेड क्यान्डल बनेको छ, दुई दिनसम्म मार्केट घटेको छ हो कि होइन, यसरी दुई दिनसम्म मार्केट घटेको छ भनेपछि मार्केटमा कहिले पनि सिधै ड्याङ्की ड्याङ माथि जाने होइन है, बढेर सिधै ठाडै बढेर कहिले पनि माथि जाँदैन, करेक्सन आउँदै बाइङ अपर्च्युनिटी दिँदै मार्केट बढ्दा पनि बाइङ अपर्च्युनिटी दिँदै माथि जान्छ, मार्केट घट्दा पनि सेलिङ अपर्च्युनिटी दिँदै त्यसपछि मार्केट तल जान्छ क्या होइन। त्यही भएर मार्केट माथि बढ्ने क्रममा पनि यस्तै रेड क्यान्डल बन्न सकिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई डेभलपमेन्ट ब्याङ्कको यो पहिलाको इक्जाम्पल देखाएको है त। र अब यसरी दुई दिन रेड क्यान्डल बनेको थियो डेभलपमेन्ट ब्याङ्कमा पनि, र ब्याङ्किङमा पनि अझै एक दुई दिन रेड क्यान्डल बन्न पनि सक्छ होइन, अझै करेक्सन आउन पनि सक्छ ब्याङ्किङ सेक्टरमा पनि, अथवा यहीँबाट अब एउटा करेक्सन पुरा भएर अझै यहीँबाट माथि जान पनि सक्छ। त्यही भएर चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ जबसम्म 2111को लेभलभन्दा माथि हुन्छ ब्याङ्किङ सेक्टर तबसम्म चाहिँ हामीले एकदम बाइङ अपर्च्युनिटी दिएको भनेर रेड क्यान्डल बन्छ भनेदेखि चाहिँ हामीले त्यो तरिकाले हेर्नु पऱ्यो है त। 2111 भन्दा तल गएमा के गर्ने भनेर तपाईँहरू बुझ्न चाहनुहुन्छ भने मैले हिजोको भिडियोमा एक्सप्लेन गरिसकेको छु, त्यो भिडियो राम्रोसँग हेर्नु होला। त्यसपछि मैले तपाईँहरूलाई यो चाहिँ एउटा ब्याङ्किङ सेक्टरको विकली चार्ट लगाएर हेरेको छु। ब्याङ्किङ सेक्टरको चाहिँ मैले अलिक बढी नै कुरा गर्छु आज, किन भन्दाखेरिमा ब्याङ्किङ सेक्टर चाहिँ मैले एउटा च्यानललाई ब्रेकआउट दिएको हुनाले चाहिँ रिकमेन्ड गरेको थिएँ, आज घटेको हुनाले कतिपय प्यानिक हुनुभएको होला, तर आज घट्न सक्ने प्रोबेबिलिटीको कुरो त मैले हिजै गरिसकेको थिएँ है। ब्याङ्किङ सेक्टरमा चाहिँ हामीले एउटा विकली चार्ट लगाएर हेर्ने हो भने चाहिँ विकली चार्टमा चाहिँ हामीले यो लेभलदेखिबाट यो तल्लो लेभलसम्म एउटा फिबोनाची लगाएका छौँ र यसरी फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ यसमा के देखिन्छ, यो विकली चार्ट चाहिँ कम्प्लिट भइसकेको छैन है। यहाँनिर फेरि इन्भर्टेड ह्यामर बनेको रहेछ न भन्नु होला तपाईँहरूले। विकली चार्टमा चाहिँ भर्खर सन्डे र मन्डेको यो भएको छ, आउने दिनमा चाहिँ होइन यो माथि पनि बन्न सक्छ तल पनि बन्न सक्छ, यसलाई हामीले इन्भर्टेड ह्यामर भन्न सक्दैनौँ किनभने यो चार्ट कम्प्लिट भइसकेको छैन होइन, यो क्यान्डल कम्प्लिट भइसकेको छैन। यो 25 जुलाईको यो जुन हामीले यो देखिरहेको छौँ नि, यो चाहिँ यो अहिलेको विकको क्यान्डल हो। त्यसपछि यसमा चाहिँ हामीले के हेर्न सक्छौँ त भन्दाखेरिमा यो 1.618 को फिबोनाची लेभलले चाहिँ अलिकति रिजेक्सन दिएको ब्याङ्किङ सेक्टरलाई भन्ने देखिन्छ, तर ब्याङ्किङ सेक्टरमा भोल्युम पनि आइरहेको छ होइन। ब्याङ्किङ सेक्टरको ट्रेन्ड पनि छ हामीले र अहिले हामीले डेली चार्ट हेर्दाखेरि चाहिँ एउटा लामो समयको च्यानललाई चाहिँ ब्रेकआउट दिइसकेको छ। त्यही भएर यो 1.618 को लेभल फिबोनाची लेभललाई चाहिँ यो विकमा चाहिँ ब्रेकआउट दिएर माथि जाने प्रोबेबिलिटी चाहिँ एकदमै म्याक्सिमम छ। हामीले किन चाहिँ ब्याङ्किङ सेक्टर आज अलिकति करेक्सन आयो भनेर भन्यो भने यो विकली क्यान्डलमा हामीले हेर्ने हो भनेदेखि चाहिँ यो 1.618 को फिबोनाची लेभलले चाहिँ रिजेक्सन दिएको छ है त ब्याङ्किङ सेक्टरमा। ओभरअल ब्याङ्किङ सेक्टर त्यही भएर पोजिटिभ नै छ, आत्तिहाल्नु पर्ने अवस्था छैन है त। अनि त्यसपछि म तपाईँहरूलाई यो डेभलपमेन्ट ब्याङ्क सेक्टरको उ गरेर बुझाइहालेँ। अनि त्यसपछि ब्याङ्किङ सेक्टरमा हामीले आरएसआई हेर्छौँ भने है, आरएसआई हेर्छौँ भने ब्याङ्किङ सेक्टरमा एउटा करेक्सन नेसेसरी थियो है, करेक्सन एउटा एकदमै नेसेसरी थियो। आरएसआई कति पुगेको देखियो यहाँ 80सम्म आरएसआई पुगेको देखियो र आरएसआई 70 भन्दा माथि गएपछि जुनसुकै बेला पनि एउटा सानो करेक्सनमा आउन सक्ने प्रोबेबिलिटी हुन्छ र राम्रोसँग बढ्ने पनि 70 भन्दा माथि नै हो र अलिकति करेक्सन आउने प्रोबेबिलिटी पनि 70को एराउन्ड अथवा 70 भन्दा माथि पुगेपछि हो आरएसआई। त्यही भएर ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा करेक्सन नेसेसरी थियो क्या। मार्केटमा जहिले पनि के हुन्छ भन्दाखेरिमा मार्केट बढ्दै जाँदा पनि सेलरहरू चाहिँ हुन्छन् क्या होइन। अब योले मलाई चाहिँ यति भयो पुग्यो भनेपछि एउटा लेभलमा आएर चाहिँ मान्छेहरू सेल गर्ने हुन्छ र ब्याङ्किङ सेक्टरमा त्यही प्रफिट बुकिङ देखेको हो होइन। धेरै बढिसकेको डेभलपमेन्ट ब्याङ्क फाइनान्स होइन, हाइड्रो पावरमा त यो करेक्सन आएपछि फेरि बाहिरहरू आएर त्यसपछि माथि गएको छ भनेदेखि लामो समयदेखि बढ्न नसकेको ब्याङ्क यति मात्र बढेर रोकिँदैन होइन। त्यही भएर आरएसआई 80 पनि पुगिसकेको थियो, त्यही भएर आज सानो करेक्सन आएको हो, यो चाहिँ बाइङ अपर्च्युनिटी दिएको हो। र आरएसआई आज कति पुगेको छ, 70 पुगेको छ भनेपछि 70को लेभलमा सपोर्ट बनाएर यहीँबाट माथि जान पनि सक्छ ब्याङ्किङ सेक्टर, अथवा यो 60को लेभलसम्म होइन, अलिकति 60को लेभलसम्म, 60 भन्दा माथि हुन्जेलसम्म बुलिस नै छ। यो 60को लेभल जुन यो मैले देखाएको छु, यो 60को लेभलभन्दा माथि रहन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्ने छैन है त ब्याङ्किङ सेक्टरमा। 2111 र आरएसआई 60को लेभलभन्दा माथि है त, त्यो तरिकाले हामीले हेर्नु पऱ्यो ब्याङ्किङ सेक्टरमा है। र ब्याङ्किङ सेक्टरको कुरो साथीहरूले बुझिहाल्नुभयो होला होइन। अब के गर्ने, के कुन अवस्थामा चाहिँ बेच्ने, कुन अवस्थामा चाहिँ इन्ट्री नगर्ने, त्यो चाहिँ मैले तपाईँहरूलाई हिजोको भिडियोमा भनेको छु, त्यो राम्रोसँग हेर्नु होला। त्यही कुरो नै भ्यालिड हुन्छ अहिलेको लागि। यो मार्केट घटेको दिन चाहिँ अलिकति त्यस्तो मार्केट माथि जाने प्रोबेबिलिटीको कुरा गर्दाखेरि साथीहरूले मान्नुहुन्न, त्यही भएर हिजो मार्केट बढेकै दिनमा चाहिँ मैले तपाईँहरूलाई मार्केट यो सन्डे चाहिँ मन्डे चाहिँ अलिकति करेक्सन आउन सक्ने कुरा गरेको थिएँ। त्यही भएर हिजोको भिडियो चाहिँ तपाईँहरूले हेर्नुभएको छ भने तपाईँहरू मार्केटमा पोजिटिभ नै हुनुहुन्छ, त्यति कुरामा म ढुक्क छु है त। अनि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ हामीले करेन्टली हेर्ने हो भने चाहिँ हामीले आरएसआईबाट हेर्ने हो भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरले चाहिँ 60को लेभलमा चाहिँ एउटा सपोर्ट लिएको देख्न सकिन्छ है त। आज 60को लेभलमा छ र हामीले यसरी फिबोनाची लगाएर हेर्छौँ भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा यसरी फिबोनाची लगाएर हेर्छौँ भनेदेखि चाहिँ के भएको छ भन्दाखेरि 0.618 को फिबोनाची लेभललाई चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरले ब्रेकडाउन दिएको छ होइन। 0.618 को लेभललाई चाहिँ यो डेभलपमेन्ट ब्याङ्क सेक्टरले ब्रेकआउट दिएको छ, तर आरएसआई चाहिँ 60को लेभलमा छ भनेपछि यो 0.618 को लेभलले फिबोनाची मात्र हामीले लगाएर हेर्ने हो भनेदेखि चाहिँ अहिले 4753को लेभलमा भएको डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ ब्रेकडाउन दिएपछि चाहिँ यो 4606को लेभलसम्म झर्न सक्ने प्रोबेबिलिटी र त्यहाँबाट चाहिँ माथितिर जाने प्रोबेबिलिटी हुन्छ। तर आरएसआई 60को लेभलमा एउटा सपोर्ट बनाएको हुनाले चाहिँ 60को लेभलबाट चाहिँ मार्केट फर्किने हुनाले चाहिँ होइन, 60को लेभलमा एउटा सपोर्ट आरएसआईले यति बेला पनि 60को लेभलमा सपोर्ट बनाएको थियो 15 जुलाईमा, त्यसपछि हाम्रो यो 12 जुलाईमा पनि 60को लेभलसम्म घटेर 60को लेभलमा सपोर्ट बनाएको थियो होइन। यो 60को लेभलमा चाहिँ एकदम यति बेला 60को लेभलमा रेसिस्टेन्ट बनाएको रहेछ होइन। त्यही भएर डेभलपमेन्ट ब्याङ्क सेक्टरले चाहिँ यो 60को लेभललाई चाहिँ एकदम राम्रोसँग यो आरएसआईको 60को लेभललाई चाहिँ एकदम भ्यालिड गराइरहेको छ धेरैचोटि। त्यही भएर चाहिँ यो ब्रेकडाउन दिए पनि यो फल्स ब्रेकडाउन दिएको हुनसक्छ। त्यही भएर हामीले पर्सि मङ्गलबारको भोलि यानि कि मङ्गलबारको क्यान्डल हेरेर चाहिँ मङ्गलबार चाहिँ यदि आरएसआई 60को लेभललाई सपोर्ट बनाएर माथि जान्छ भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा फेरि इन्ट्री पनि गर्न सकिन्छ, होल्डिङ गर्न सकिन्छ। तर आरएसआई यदि मङ्गलबार 60बाट तल घट्छ भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर यो 4606को लेभलसम्म झर्न सक्छ होइन। त्यही भएर चाहिँ त्यति बेला चाहिँ हामीले स्विङ ट्रेडिङ गर्न पनि सक्छौँ अथवा यो लेभलसम्म झरेर त मार्केट माथि नै जाने हो भनेर होल्ड पनि गर्न सक्छौँ। त्यो भोलिको कुरा भयो। तर मलाई जहाँसम्म लाग्छ यो 60को लेभलमै सस्टेन भएर चाहिँ मार्केट माथि जान सक्ने प्रोबेबिलिटी चाहिँ हुन्छ। तर मार्केट अब अलिकति साइड वाइज हुन्छ कि अब अलिकति घट्छ भोलिको दिनमा, त्यो हेर्नुपर्छ। त्यही भएर डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ भोलिको क्यान्डल हेरेर हामीले के गर्ने भनेर डिसाइड गर्न सक्छौँ है त। अहिलेको लागि चाहिँ अलिकति इन्डिसिसिभ देखेको छ। अनि त्यसपछि माइक्रो फाइनेन्समा आज राम्रै बढेको छ र माइक्रो फाइनेन्समा चाहिँ हामीले यसरी अलिकति हेर्ने हो भनेदेखि एउटा राउन्डिङ बटम प्याटर्न बनेको छ। र माइक्रो फाइनेन्समा यदि तपाईँहरूले अहिलेसम्म इन्ट्री गर्नुभएको छैन भनेदेखि, आजसम्म पनि इन्ट्री गर्नुभएको छैन भनेदेखि यो तल्लो लेभलबाट यसरी यो एमएलए उ गरेपछि चाहिँ बिस्तारै इन्ट्री गर्न सकिन्छ इन्भेस्टमेन्टको हिसाबले भन्ने कुरा गरेको थियौँ। र आजसम्म पनि तपाईँहरूले माइक्रो फाइनेन्समा इन्ट्री गर्नुभएको छैन भनेदेखि चाहिँ भोलिको दिनमा चाहिँ यो हत्तपत्त इन्ट्री गर्ने होइन है त। भोलिको दिनमा चाहिँ अलिकति तातेर इन्ट्री गर्ने होइन, एउटा सानो करेक्सनको लागि वेट गर्ने। किन भन्दाखेरिमा जस्तै गरी यो नेप्सेमा चाहिँ हामीले अल टाइम हाईमा पुगेपछि एउटा करेक्सन देख्यो नि, हो माइक्रो फाइनेन्समा पनि एउटा अल टाइम हाई पुग्न लागेको छ प्राइस। यो 5746को लेभल अहिले 5655मा छ। यो 100 अङ्क माथि चाहिँ एउटा अल टाइम हाई प्राइस छ माइक्रो फाइनेन्सको र त्यो अल टाइम हाईमा पुगेपछि चाहिँ एउटा यो सानो भने पनि करेक्सन आउने कन्फर्मै छ है, सानो भने पनि करेक्सन आउने कन्फर्मै छ। त्यही भएर त्यो करेक्सनमा चाहिँ तपाईँहरूले माइक्रो फाइनेन्स सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ है त। त्यो करेक्सनमा चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेसम्म इन्ट्री नगर्नु भएको साथीहरू चाहिँ इन्ट्री नगर्नु होला र जो साथीहरूसँग चाहिँ छ उहाँहरूलाई चाहिँ होल्ड नै गरेर रिकमेन्ड गरिन्छ है। मैले भनेको कुरा राम्रोसँग बुझ्नु पऱ्यो। इन्ट्रीको लागि चाहिँ अब अल टाइम हाई ब्रेकआउट अथवा त्यो बेलाको अल टाइम हाईमा पुगेर करेक्सनको लागि उ गर्नु पऱ्यो 100 अङ्क माथि र यो बेच्नको लागि चाहिँ होल्ड नै गरेर राख्ने, जब अल टाइम हाई पुग्छ त्यति बेला बेचेर फेरि अलिकति तल आएपछि त्यसपछि त्यो तरिकाले स्विङ ट्रेडिङ पनि गर्न सकियो है त माइक्रो फाइनेन्समा। र यसमा हामीले अल टाइम हाई प्राइसको कुरा गर्न पर्दाखेरि चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ 5730को लेभलतिर चाहिँ यसको अल टाइम हाई प्राइस छ विकको कुरा गर्ने हो भने, र विकलाई इग्नोर गर्ने हो भने 5655को लेभलतिर चाहिँ छ है त क्लोजिङ प्राइसको, क्लोजिङ होइन ओपनिङ प्राइसको कुरा गर्ने हो भने चाहिँ है त। त्यही भएर एकदम नजिक छ अल टाइम हाई, एउटा सानो करेक्सन एक्सपेक्टेसन गरिरहेको छु मैले माइक्रो फाइनेन्समा हिजो नेप्सेमा गरेको जस्तै गरी। त्यही भएर माइक्रो फाइनेन्समा अब इन्ट्री गर्नको लागि चाहिँ एउटा करेक्सनको चाहिँ हामीले वेट गर्नु पऱ्यो है त। र भएको साथीहरूले त होल्ड गर्न रिकमेन्ड गरिहालेँ। र त्यो करेक्सन चाहिँ धेरै ठुलो हुँदैन, सानो आज नेप्सेमा 8 अङ्कको करेक्सन आएको जस्तै सानो सानो करेक्सन हुन्छ है त। माइक्रो फाइनेन्समा पनि नजिकै त्यो करेक्सन नजिक देखिरहेको छु मैले। र यो डेभलपमेन्ट ब्याङ्क सेक्टरको हामीले कुरा गरिहाल्यौँ। त्यसपछि लाइफ इन्सुरेन्स चाहिँ बढ्दै बढेको छैन। मैले लामो समयदेखि भन्दै आएको लाइफ इन्सुरेन्स सेक्टर बढेको छैन, कुनै दिन बढ्छ भनेर भनेको थिएँ। र जबसम्म बढ्दैन नि होइन तबसम्म चाहिँ के भनेको यो बढ्दै बढ्दैन भने मात्र हो भने जस्तो लाग्छ। तर जब बढ्न थाल्छ नि त्यसपछि रियलाइजेसन हुन्छ क्या। ब्याङ्किङ सेक्टरमा पनि हामीले एउटा राउन्डिङ बटम प्याटर्न बनाएको छ, ब्याङ्किङ सेक्टर बढ्छ बढ्छ भनेर हामीले कुरा गरेका थियौँ, तर ब्याङ्किङ सेक्टर बढेको थिएन। अनि त्यसपछि मैले फिफ्थ वेभ आउन बाँकी छ ब्याङ्किङ सेक्टरमा भनेर कुरा गरेको थिएँ। त्यसपछि अब बढ्दै बढाइ छैन के को फिफ्थ वेभ भनेर पनि कुरा गर्नुभयो कतिजनाले, तर जब बढ्यो त्यसपछि रियलाइजेसन भयो होइन। त्यही भएर यो नबढिसकेको सेक्टरहरू चाहिँ यदि तपाईँहरूसँग छ भनेदेखि चाहिँ तपाईँहरूले होल्ड गरेर राख्न रिकमेन्ड गरिन्छ, म रिकमेन्ड गर्छु म चाहिँ। र बिस्तारै बिस्तारै इन्ट्री गर्न पनि रिकमेन्ड गरिन्छ। यसरी बढ्दै बढेको छैन क्या। हेर्नु यो लाइफ इन्सुरेन्स सेक्टर यो अघिल्लो बुलमा खोइ बढेको त, यो सानो बुल भनौँ न होइन, यो लकडाउनमा जुन अलि मार्केट एक्सट्रिम तरिकाले बढेको थियो, ल हेर्नु ल खोइ बढेको। लाइफ इन्सुरेन्स सेक्टर त बढ्न सकेकै छैन। डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरू कहाँ पुग्यो, ब्याङ्किङ पनि बढिसक्यो, तर लाइफ इन्सुरेन्स सेक्टरको चाहिँ यही यो च्यानलभित्रै चलिरहेको छ। हेर्नु हेर्नु यहीँ माथि तल गरिरहेको छ, बढ्न सकेको छैन। भनेपछि लाइफ इन्सुरेन्स सेक्टरको पालो चाहिँ जुनसुकै बेला पनि आउन सक्छ। र मैले तपाईँहरूलाई पहिलेदेखि भन्दै आएको कुरो यसरी कन्सोलिडेट भएर बसिरहेको, यसरी एउटै एकै ठाउँमा कन्सोलिडेट भएर बसिरहेको सेयर चाहिँ माथि जान चाहिँ जान्छ, माथि गएपछि एउटा एक्सट्रिम तरिकाले माथि जान्छ, जस्तो गरी अहिले ब्याङ्किङ गयो, अस्ति नै डेभलपमेन्ट र फाइनेन्स गयो, त्यही तरिकाले माथि जान्छ। तर त्यो माथि जाने टाइम चाहिँ कति बेला आउँछ भनेर चाहिँ ठ्याक्कै चाहिँ होइन, यो कुनै पनि टेक्निकल एनालाइसिस गर्नेलाई पनि थाहा हुँदैन ठ्याक्कै चाहिँ होइन, एउटा अनुमान गर्न सकिन्छ। तर यो माथि चाहिँ जान्छ है, जुनसुकै बेला पनि माथि जान सक्छ, तर ठ्याक्कै कति बेला भनेर चाहिँ भन्न सक्दैन। यो साइड वाइज गइरहेको छ, एकदमै एक्सट्रिम साइड वाइजमा छ लाइफ इन्सुरेन्स सेक्टर अहिले, जुनसुकै बेला पनि अप ट्रेन्डमा जान सक्छ। त्यही भएर लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ तपाईँहरू अलिकति धैर्य धारण गरेर बस्नु पऱ्यो लाइफ इन्सुरेन्स सेक्टरमा। र लाइफ इन्सुरेन्स सेक्टरमा हामीले अर्को पोजिटिभ हेर्न सक्ने कुरो चाहिँ के पनि हो भन्दाखेरिमा यसमा चाहिँ हामीले यो म्याक्डीको बोथ यो ग्रिन र रेड दुवै लाइन चाहिँ के छ, एउटा त हामीले पोजिटिभ कसरी बन्न सक्छौँ भन्दाखेरि यसमा ग्रिन लाइनले चाहिँ रेड लाइनलाई क्रस ओभर गरिसक्यो, ग्रिन लाइनले रेड लाइनलाई क्रस ओभर गर्यो भनेपछि त्यो राम्रो कुरो हो। र अर्को कुरो हामीले यसमा हेर्नुपर्ने के भन्दाखेरि नेगेटिभ एरियामा थियो है त, यो म्याक्डीको दुइटै लाइनहरू चाहिँ नेगेटिभ एरियामा थियो। नेगेटिभ एरिया भनेको यो जेरोको लेभल भयो होइन, यो जुन जेरोको लेभल हो, जेरोको लेभलभन्दा तल्लोपट्टि छ नि, हेर्नु न नेगेटिभ एरियामा थियो, यति बेलातिर पोजिटिभ माथिल्लोपट्टि थियो, यो पोजिटिभ एरियामा थियो। र हिस्टोग्राम पनि नेगेटिभ एरियामा बनिरहेको थियो, तर अब चाहिँ हिस्टोग्रामहरू चाहिँ पोजिटिभ एरियामा बन्न थालेको छ। र हिस्टोग्राम पोजिटिभ एरियामा बन्न थालेसँगै यो म्याक्डीको यो जुन नेगेटिभ एरियामा थियो यो दुईवटा लाइनहरू पनि अब पोजिटिभ एरियामा जान लागेको जस्तो देखेको छ। ल हेर्नु है त, अब पोजिटिभ एरियामा जान लागेको जस्तो देखिसकेको छ होइन, -22मा छ, अब जेरोको लेभलमा पुगेर त्यसपछि अब आउँदो एक दुई दिनमा चाहिँ पोजिटिभ एरियामा म्याक्डी लाइनहरू चाहिँ इन्ट्री गर्ने चाहिँ पोसिबिलिटी देखेको छ। र अब यसरी एउटा राम्रो कन्सोलिडेट भइसकेर यसरी पोजिटिभ एरियामा जान्छ भने त्यसपछि लाइफ इन्सुरेन्सको पनि एउटा मोमेन्टम आउन लागेको भन्ने बुझ्न सकिन्छ। मैले धेरै पहिलादेखि भन्दै आएको लाइफको मोमेन्टम आउँछ भनेर, तर यसरी साइड वाइज भइसक्यो हुनाले चाहिँ कहिले आउँछ भन्ने चाहिँ अलिक फिक्स भएन। त्यही भएर यदि तपाईँहरूको लाइफ इन्सुरेन्स छ भने बढेको छैन भने चाहिँ दिक्क नमान्नुहोस् होइन। यसको पनि जस्तो गरी ब्याङ्किङको पालो आयो, ब्याङ्किङको पनि पालो आउँदैछ भने मैले तपाईँहरूलाई अस्ति नै भन्दाखेरि अब नबढेपछि नबढेको बेलामा मान्छे नेगेटिभ हुन्छन्, अब बढ्न थालेपछि चाहिँ अनि भनेको थियो तपाईँले भनेर भन्ने जस्तो कुरो आउँछ। त्यही भएर चाहिँ अलिकति धैर्य धारण गर्न चाहिँ सक्नु पऱ्यो। र अब यसरी यो पोजिटिभ एरियामा जान्छ भनेदेखि चाहिँ नयाँ इन्ट्री गर्नको लागि पनि हामीले इन्ट्री गर्न सकियो है त लाइफ इन्सुरेन्स सेक्टरमा।
अनि त्यसपछि लाइफ इन्सुरेन्समा चाहिँ हामीले आरएसआईबाट हेर्छौँ भने आरएसआई 54 छ र यो जुन हामीले अहिले कुरा गरेको म्याग्डीको लाइन जब माथि पोजिटिभ एरियामा जान्छ आरएसआई पनि त्यसपछि 60को लेभललाई चाहिँ ब्रेकआउट दिने पोसिबिलिटी छ। त्यही भएर जब तपाईँहरू नयाँ इन्ट्री गर्नको लागि चाहिँ यदि आरएसआई 60को लेभललाई ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ त्यसपछि तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। त्यसपछि ढुक्क भएर अलि राम्रो एक्सट्रिम तरिकाले बढ्नको लागि अहिले आरएसआई 54 छ, भएका साथीहरूको लागि चाहिँ होल्ड गरेर राख्न रिकमेन्ड गरिन्छ है त। अनि त्यसपछि नन लाइफ र लाइफको कुराकानी एउटै छ। नन लाइफ पनि लामो समय कन्सोलिडेट भएको छ होइन, यो अघिल्लो बुलमा पनि खासै बढ्न सकेको छैन, लाइफभन्दा त बरु बढ्यो। र यो म्याग्डीको लाइनहरू पनि नेगेटिभ एरियाबाट पोजिटिभ एरियामा इन्ट्री गर्न लागेको जस्तो देखिन्छ। त्यही भएर चाहिँ अब लाइफ यो नन लाइफमा पनि अहिले लाइफमा जे कुरा भने त्यही नै कुरा भ्यालिड हुन्छ। यसमा पनि आरएसआई 54 नै छ, कुरा त्यही नै भइहाल्यो। र मुभिङ एभरेजले पनि भर्खरै बाई सिग्नल दिएको छ यो नन लाइफमा, त्यही भएर यो नन लाइफमा पनि हामीले अलिकति प्यासेन्स नै राख्नुपर्ने जस्तो सिनारियो देखिन्छ है त। अनि त्यसपछि हाइड्रो पावरमा पनि एउटा राउन्डिङ बटम प्याटर्न बनेको छ र यदि राउन्डिङ बटम प्याटर्नलाई ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ एउटा राम्रो मोमेन्टम हुन्छ। र हाइड्रोमा पनि एउटा अल टाइम हाई प्राइस पुग्न लागिसकेको छ र आज हाइड्रो सेक्टर बढेको देखेको छ। आज हाइड्रो सेक्टर बढेको देखे पनि तपाईँहरूले भित्रभित्र स्क्रिप्ट हेर्नु होला। मैले तपाईँहरूलाई एकेपिएल पहिले किन्न रिकमेन्ड गरेको, एकेपिएलमा चाहिँ मैले तपाईँहरूलाई 350तिर किन्न रिकमेन्ड गरेको, हाम्रो 550को टार्गेट थियो, 560-70तिर पुग्यो। त्यो 350मा किन्नुभएको साथीहरूलाई चाहिँ प्रफिट बुक गर्न चाहिँ अब यो सजेसन गरिन्छ। अब अझै माथिल्लो टार्गेटहरू पनि हुनसक्छ, तर 350मा किनेको 550 भएपछि 200 रुपियाँ बढिसकेपछि चाहिँ एउटा टार्गेट हाम्रो अचिभ भइसकेको छ। अब त्यसपछि चाहिँ तपाईँहरूले आफ्नो विचारै गर्न सक्नुहुन्छ है त, प्रफिट बुक गर्ने कि अथवा अझै माथिल्लो टार्गेटहरूको लागि चाहिँ उ गर्ने। आज एकेपिएलमा पनि अलिकति करेक्सन आएको छ, युएमएचएलमा पनि करेक्सन आएको छ होइन। एकेपिएल, युएमएचएल धेरैवटा हाइड्रोको सेक्टर, हाइड्रो ओभरअल सेक्टर बढेको देखे पनि धेरैवटा स्क्रिप्टहरू चाहिँ आज हाइड्रोको करेक्सन आएको छ, किनभने तिनीहरू आफ्नो अल टाइम हाई प्राइसमा पुगिसकेको छ। अल टाइम हाई प्राइसमा पुगेपछि जहिले पनि अलिकति करेक्सन आउँछ। र ओभरअल हाइड्रो सेक्टरमै पनि एउटा करेक्सन एक्सपेक्टेसन गरिएको छ है त, सानो करेक्सन रेड क्यान्डल जस्तै आज यो नेप्सेमा करेक्सन आएको थियो, कहिले पनि ठाडै बढ्दैन, अल टाइम हाई प्राइसमा पुग्न लागिसक्यो हाइड्रो पावर सेक्टर, त्यही भएर एउटा सानो करेक्सनको एक्सपेक्टेसन गरिएको छ। र त्यो करेक्सन आएर चाहिँ अलिकति त्यो अल टाइम हाई प्राइसमा कन्सोलिडेट भएर चाहिँ त्यसपछि यदि यो राउन्डिङ बटम प्याटर्नलाई ब्रेकआउट दिन्छ भनेदेखि त्यसपछि हाइड्रोको टार्गेट चाहिँ एकदमै राम्रो हुन्छ है। मैले तपाईँहरूलाई भनिरहेको छु आउँदो एक दुई दिन, दुई तिन दिनको लागि चाहिँ अलिकति करेक्सनको यो पोसिबिलिटी देखेको हो, तर ओभरअल लङ टर्ममा चाहिँ 3200 यो 38सम्म मार्केट पुग्ने पोसिबिलिटी हुनाले चाहिँ त्यही भएर सबै सेक्टरमा राम्रो नै छ। तर अहिले करेन्ट एक दुई दिनको लागि चाहिँ कुरा गरेको है, करेक्सन आउन सक्ने चाहिँ एक दुई दिनको लागि कुरा गरेको। ओभरअल हामीले एक हप्ताको विकली क्यान्डल हेर्दाखेरि त एकदमै राम्रो देखिन्छ है नेप्से पनि है त। र यस्तरी राउन्डिङ बटम प्याटर्नलाई यदि ब्रेकआउट दिन्छ भने, अल टाइम हाईलाई ब्रेकआउट दिन्छ भने राउन्डिङ बटम प्याटर्नलाई पनि ब्रेकआउट दियो। राउन्डिङ बटम भनेको चाहिँ एकदम एउटा राम्रो चार्ट प्याटर्न हो, एउटा विश्वसनीय चार्ट प्याटर्न हो, त्यही भएर यसलाई ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ तपाईँहरूले ब्रेकआउट दिएको पोइन्टमा चाहिँ एउटा फेरि एकचोटि रिइन्ट्री गर्न सकिन्छ है त। अनि त्यसपछि मैले तपाईँहरूलाई अर्को मैले एकदम अलिक गन्जागोल कुरा गरेको जस्तो लागिरहेको मलाई, तपाईँहरूले मैले सर्ट टर्ममा भनेको र लङ टर्ममा भनेको कुरा चाहिँ राम्रोसँग सुन्नु होला है त है। अनि म तपाईँहरूलाई अहिले भन्ने विषय के हो, माइक्रो फाइनेन्समा पनि एउटा राउन्डिङ बटम प्याटर्नै बनेको छ र यदि यसलाई ब्रेकआउट दिन्छ भनेदेखि फेरि माइक्रो फाइनेन्सको पनि टार्गेट एकदमै माथिको हुनसक्छ। यो अल टाइम हाईमा पुगेर चाहिँ अलिकति करेक्सन आएको बेलामा चाहिँ इन्ट्री गर्न रिकमेन्ड गरेको थिएँ मैले तपाईँहरूलाई, यसमा पनि राउन्डिङ बटम प्याटर्नै बनेको हो है त। अनि त्यसपछि हामीले हाइड्रोको कुरा गरिहाल्यौँ। त्यसपछि फाइनेन्समा पनि एउटा राउन्डिङ बटम प्याटर्न नै बनेको छ र फाइनेन्स पनि एकचोटि एउटा यो अल टाइम हाई प्राइसमा पुग्न लागेको छ। यो लेभलमा आएर चाहिँ अलिकति एउटा होइन, जस्तै गरी आज नेप्सेमा करेक्सन आयो, त्यो यो सबैमा धेरै जसो सबैमा यो राउन्डिङ बटम प्याटर्न देखिएको छ धेरैवटा सेक्टरमा र यसमा पनि यो माथिल्लो लेभलमा अलिकति एउटा करेक्सन आउन सक्छ। यसमा पनि त्यो करेक्सन आयो भने तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनु पर्यो है त, बाइङ अपर्च्युनिटीको रूपमा लिनु पर्यो। र जो जो साथीहरू छ उहाँहरूले चाहिँ एउटा अलिकति त्यो माथिल्लो करेक्सन आएको बेलामा चाहिँ अलिकति बेचेर स्विङ ट्रेडिङ गर्ने तरिकाले पनि तपाईँहरूले त्यसरी लिनु पर्यो है त। फाइनेन्स सेक्टरमा पनि त्यो भइहाल्यो। र ब्याङ्किङ सेक्टरमा मैले तपाईँहरूलाई एकदम राम्रोसँग बुझाएको छु, हिजोको भिडियो मेरो हेर्नुभएको छैन भने त्यसमा मैले ब्याङ्किङ सेक्टर एकदम राम्रोसँग कभर गरेको छु, त्यो हेर्नु होला। र ब्याङ्किङ सेक्टरमा घट्यो भने बाइङ अपर्च्युनिटी कुन लेभलसम्म हुनसक्छ र यसरी बढ्दाखेरि कसरी यो ठ्याक ठ्याक पुरै बढेको बढे गर्ने होइन, करेक्सन आउँदै बढ्छ भनेर मैले डेभलपमेन्ट ब्याङ्कको एक्जाम्पल दिइहालेँ। र 2111को लेभलसम्म चाहिँ यदि ब्याङ्किङ सेक्टर सस्टेन हुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यो गर्नु पऱ्यो। आज यो च्यानलभन्दा माथि नै सस्टेन भएको छ, त्यही भएर भोलिबाटै बढेर माथि जाने प्रोबेबिलिटी पनि हुन्छ ब्याङ्किङ सेक्टर। र ब्याङ्किङ सेक्टरमा चाहिँ त्यही नै गर्नु होला, 2111 र 2111 भन्दा तल जान्छ भनेदेखि चाहिँ हामीले छुट्टै तरिकाले हेर्नु पऱ्यो होइन, अलिकति तल्लो लेभललाई सपोर्ट मान्ने हो कि अथवा बेचेर एक्जिट हुने हो, त्यो तरिकाले हामीले हेर्नु पऱ्यो यो ब्याङ्किङ सेक्टरमा चाहिँ, न त त्यति त्यो नभएसम्म चाहिँ हामीले डराउनु पर्ने अवस्था छैन है त। हस्, thank you.